ल हाम्रो बल्खुको यो चाहिँ भत्काउनु सुरु भइसकेछ है। बल्खुको बस्ती पेट्रोल पम्प पनि भत्काउनु पऱ्यो है। पेट्रोल पम्पलाई चाहिँ छोड्नु भएन है। यो पनि त सरकारी जग्गा के अरे हडपेर बसेको छ नि त होइन। यसलाई चाहिँ के गर्छ हेरौँ त सरकारले है। यो पम्पलाई पनि भत्काउनु पर्छ है मेरो विचारमा चाहिँ, किनकि सरकारी जग्गा हो यो पनि, यसरी ओगटेर बस्नु पाउँदैन। पेट्रोल पम्प पनि भत्काउनु पर्छ। तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गर्नु है साथीहरू। सामान चाहिँ खोला खोलामा पनि फाल्दो रहेछ है, खोला खोलामा फाल्दो रहेछ यसरी खोलाको छेउछेउमा। अब नहुनेलाई चाहिँ गाह्रो भयो है, हुनेलाई चाहिँ गाह्रो भयो, नहुनेलाई चाहिँ ए। अब यो पेट्रोल पम्प पनि भत्काउनु पर्छ है। यो पेट्रोल पम्प चाहिँ छोड्नु हुन्न नि फेरि, सरकारले यो छोड्यो भने चाहिँ अन्याय हुन्छ है। यसलाई पनि ए खोला खोलामा फाल्दो रहेछ त सामान है।
त्यो नमान्नेहरू होला क्या।
नमान्नेहरू होला क्या।
ए खोलामा पनि फाल्दो रहेछ
दराज हेर्नु, दराज त फालिरहेछ नि।
ल, खोला खोलामा रहेछ है। ल हामी चाहिँ खाना खान जान्छौँ है। अब खाना खाएर कामतिर लाग्छु। 11 बजी चाहिँ काममा जानु पाएको छैन अझ पनि, भोकले मर्न आँटिसकेँ म चाहिँ। ल हौ त्यहाँ माथि कुलेश्वर खाना खान जानु लाग्यो, यहाँबाट भित्र छिर्नै नदिने रहेछ पुलिसहरूले। यहाँबाट रोक्दैन पुलिसले, बर्बाद भन्ने, खाना खान जानु पनि पाएन। ल हाम्रो पेट्रोल पम्प पनि भत्काउनु पऱ्यो भन्ने मेरो राय छ होइन। रियल सुकुम्बासीलाई चाहिँ दिनु पऱ्यो है, तर ठिक चाहिँ ठिकै गरे हो, राम्रो मेरो लागि चाहिँ राम्रो हो, तर नहुने मान्छेलाई चाहिँ गाह्रो है। हुने यो हुकुमबासीको लागि चाहिँ ठिक गरे हो, जति भूमाफियाहरू छ तिनीहरूले यो जग्गा ओगटेर बस्नेहरूको लागि चाहिँ ठिकै हो, तर पनि नहुनेहरूको लागि चाहिँ गाह्रो हो।
यहाँ आएर
ल त्यो एउटा पेट्रोल पम्प चाहिँ के गर्छ हेरौँला एक दुई दिनपछि, भएन भने चाहिँ म राख्छु है फेरि, यो त अन्याय नै हुन्छ है। ए दराज सराज सबै फाल्दो रहेछ। हेर्नु त अहिले हामी जान्छौँ त्यहीँनिर, हिँड्दै हिँड्दै जानु पर्ला, एकछिन खिच्नु पर्ला अनि जानु पर्ला। मधेसीको पो रैला भएछ त कवाडी र मधेसीहरूको आमामा। हेर्नु त कहिले आएर भत्काएछ है, बिहान आएर भत्का होला है।
बिहान
ऊ डोजरहरू त्यहाँ राखिरहेको रहेछ है,
यहाँ अगाडि गएर पनि खिच्नुपर्छ जस्तो त अहिले।
तिन चारवटा डोजर। अहिले जाउँला पख नि त। यो भाइ पनि सुकुम्बासी हो। अब तिमीलाई चाहिँ के भयो अरे?
मलाई त रमाइलो लागिरहेको छ दाइ, एकदम एकदम रमाइलो लागिरहेको छ दाइ।
यो बाउ आमा छैन बिचरा,
अरूको ठाउँमा आएर हक जमाएर बस्ने यस्तै हुन्छ होला, सही हो।
अनि तिम्रो पनि गयो नि त भाइ,
जाओस् न दाइ, हामी पनि अरूकै जग्गामा बस्यो, गाउँमा प्रपर्टी छैन, सरकारले जहाँ दिन्छ त्यहीँ बस्ने भनेको अब यस्तो छ हालत कि अब बस्ने महिनाको 6000 तिर्ने, 5000 दिने, अरूको घरमा गएर बस्ने।
अनि कहाँ आएर बस्ने त अब? कहीँ कामसाम व्यवस्था?
काम अब त्यही हो, ढोका ढ्यापढ्याप फाँसी भात। दाइ
ल भाइको पनि अब ऊ यहाँनिर थियो बिचरा, भत्काइदिएछ। ऊ चाहिँ खुसी नै छ अरे। खुसी चाहिँ किन भयो त तिमी खुसी?
मेरो घर त राममोटेले खाइदियो हो, बालेनले होइन, राममोटेले खाइदियो हो। कसले? राममोटेले खाइदियो हो।
अनि किन खुसी तिमी चाहिँ?
अब राममोटेले खाएपछि खुसी हुनु परिहाल्यो नि दाइ।
अब अरूले उसको यहाँ भएको घर पनि यस्तो पनि हुँदो रहेछ है। ल हेर्नु यहाँ पीडामा छ भाइ, यस्तो सुकुम्बासी बस्तीमा पनि अर्काको घर अरूले खाइदिने भन्ने सुनेँ मैले है। यहाँ यो भाइको चाहिँ खाइदिएछ बिचरा। अब तिमीलाई अनि के, अब तिम्रो नागरिकता पनि छैन अनि बाबाआमा पनि छैन, अब के गर्छौ त अनि
राममोटेले खाइदिएको छ। नागरिकता त बनाउनु पऱ्यो नि दाइ, सबै तिनीहरूसँग छ नि त, कागजहरू सबै छ। म नि गएर चौकीमा गएर निवेदन हाल्छु, त्यसपछि हुन्छ नि त बिस्तारै।
प्रोसेसहरू?
प्रोसेस
ल यो भाइहरू जस्तोलाई चाहिँ पीडामा छन् बिचरा, हेरिदिएको भए राम्रो हुन्थ्यो। अब हेर्छ हेर्दैन उनीहरूकै कुरा हो है, हामीले त के भन्न सकिन्छ। तिमीलाई के देला जस्तो छ त?
अब दिन परिहाल्यो नि दाइ, आफ्नो हकको कुरा हो, अरूले भनेर हुँदैन। बुवा यहीँ यही ठाउँमा मरेको हो, मम्मी यही ठाउँमा बितेको हो, ड्याडी यही ठाउँमा बितेको हो, बसेको यहाँ 24-25 वर्ष भइसक्यो, हुर्केको जन्मेको यहीँ हो दाइ। होइन, यत्रो समाजलाई थाहा छ, सुकुम्बासी सबैलाई थाहा छ कसको छोरा हो, के काम गर्छ, कहाँ बस्छ, के गर्छ यसले, सबै थाहा छ होइन।
जा ल बाबा आमा उसको यहीँ बितेको बिचरा, यहीँनिर बितेको रहेछ यो अघि खिचेको ठाउँतिर यतातिर
मम्मी यही खोलामा बितेको हो,
यही खोलामा बितेछ। बाबा चाहिँ के भएर बित्यो नि?
बाबा ऱ्याबिज लाएर बितेको हो।
रेबिस लागेको? रेबिस कुकुरले टोकेर?
कुकुरले टोकेर रेबिज लाएर मरेको हो।
अनि मम्मी
मम्मी यही खोलामा झरेर मरेको, त्यहाँ पुल मुनि, उता त्यहाँ मेरो घर उ त्यहाँनिर त हो नि, त्यो पुलको ठ्याक्कै साइडमा, त्यहीँ झरेर।
त्यो एउटा फुच्चेले जस्ता झारिरहेको ठाउँमा।
त्यहीँनिरबाट त उयो भएको हो।
अब के पाउला जस्तो आशा छ त?
मलाई त आश छैन दाइ,
छैन।
1% पनि आश छैन।
अब के गर्ने, छोडिदिने
अब दाइ अब के गर्ने, छोडिदिने, अब रुम भाडामा लिने, बस्ने, काम गर्ने। अब म गाडी म खलासी गरिरहेको छु, अब म नागरिकता बनाउँछु, लाइसेन्स बनाउँछु, त्यसपछि अब
हुन्छ होइन। यहाँ त सबैभन्दा मजा त मधेसीलाई रहेछ है। ल वास्तविक सुकुम्बासीलाई चाहिँ दियो भने राम्रो हो। अब के गर्ने खै, मन्दिर एउटा चाहिँ भत्काइदिएन है, त्यो मन्दिर हो त्यो
मन्दिर पनि भत्काएको छ दाइ,
भत्काइन्छ। यो के त
एउटा सानो मन्दिर चाहिँ छोडिदिएर रहेछ एउटा।
मन्दिर चाहिँ छोड्दैछ, डोजरले हानेन छ। ल मधेसीको रैला भएर रहेछ यार। कतिखेर आएर भत्काएछ है, हेर्न आउनै पाएन।
बिहानै आएर भत्काएको त्यही, बिहानै आउँछ भनेर अस्ति माइकिङ गरेको थियो नि त दाइ।
बिहानै आयो होला, 7 बजीतिर आउँछ भनेको थियो। ल जाउँ त हामी त्यहीँ गएर हेरौँ जाउँ। ल साथीहरू खानासाना खाइयो, अब कामतिर निस्किनु पर्ला। एकछिन हेरौँ न यहाँ के भएछ भनेर भत्कोमा। ओ my God, पुरै के अरे यो गाँजा ध्वस्त भए जस्तै ध्वस्त भएछ त यहाँ हाम्रो बस्तीमा। बाबा यस्तो दुइटा क्रेन ल्याएर रहेछ नगरपालिकाको। के खन्दैछ यहाँ? ए उनी बिग्रेछ, स्काइभेटरै बिग्रेछ त खन्न ल्याएको मान्छे। आमा पुरै मधेसीहरूलाई चाहिँ जात्रा भएर रहेछ है यहाँ चाहिँ। मधेसी हो कि अब यो इन्डियाको मान्छेहरू? रमाइलो भएछ यो मधेसीहरूलाई फलाम खोज्नलाई। स्काइभेटर बिग्रेछ, आमामा खण्डरै भएछ नि, ध्वस्तै भएछ। के खोजा यहाँ? सुन सुन छ कि क्या भाइहरूको? नखिच्नु है अनुहार के देखाइदिनु होस्। ल हाम्रो यहाँ एकजना भाइ भेट्नु भएको छ, उहाँको अब अनुहार नदेखाउँ तिम्रो होइन।
अनुहार चाहिँ हुँदैन।
ल यत्तिकै भन न, अब के गर्छौ त अब भाइ?
अब खै के गर्ने कसो गर्ने, अब वर्षौँ वर्षदेखि बस्दै आएको, अब होइन छैन जाने ठाउँ पनि छैन, अब के खाने के गर्ने, यस्तो घाम पानी, अब यहाँनिर अब पानी पऱ्यो भने कता बस्ने, बस्ने ठेगान छैन, पकाएर खानलाई ग्यास चुलो छैन, अब बिजोग भइसक्यो।
यहीँ
अब यहाँनिर अब खै के गर्ने यहाँ अब सोचेर टेन्सन हुँदैछु म यहाँ, अब कता जाने हो के गर्ने हो,
बालेनले केही दिएन राहत?
खै अब बालेनले केही दिन्छ कि भन्ने आशमा छु, अब दिए त ठिकै छ, दिएन भने अब खै के गर्ने के गर्ने, बाटोमै सुत्नु पर्ने हुन्छ, स्थिति अब त्यस्तै छ।
अनि यहाँ ऊ आएको छैन, यो के भन्छ बालेनको त्यो सरकारी पक्षबाट कोही पनि आएको छैन,
आएकै छैन खै, पुलिस प्रशासनहरू आयो, त्यो नगरपालिकाहरू आयो, त्यति हो, आएर अब केही पनि भने पनि छैन, यताउति के कस्तो हो यस्तो यस्तो हो पनि भनेको छैन।
नामसाम पनि केही टिपाएको छैन।
नामसाम त खोइ थाहा नै भएन, नामसाम टिपाएको पनि थाहा छैन, देख्दा पनि देखेन।
ल अब यहाँ पनि आउनु पऱ्यो है सरकारी पक्षका मान्छेहरू आएर उहाँहरूलाई चाहिँ जे होस् अब व्यवस्थित गरिदिनु पऱ्यो भने पनि उहाँको अब के देखाइदिनु फेस सेस है, गाह्रो छ भाइहरूलाई बिचरा, कहाँ जाने के गर्ने समस्या पनि परिरहेको रहेछ। अब सरकारले चाहिँ व्यवस्थापन गरिदियोस्। यहीँ जन्मेको यहीँ हुर्केको कि के हो तिमीहरू?
हामी यहीँ जन्मेकै हो, यहीँ हुर्केको हो, जन्मेर हुर्केको यहाँ 22 23 23 24 वर्ष भइसक्यो बसेको, त्यत्रो वर्ष बसिसक्यो। अब अहिले यत्रो अब अहिले यस्तो देख्दाखेरि, यो अवस्था देख्दाखेरि अब रुन मन छ, के गर्नु अब, छैन ठाउँै छैन, जाने ठाउँै छैन, कहाँ जाने के गर्ने।
अब कहाँ जाने त, जाने कहीँ केही छ कि? ल भाइहरूलाई एकदम गाह्रो भएछ धेरैजनालाई। जे होस् वास्तविक सुकुम्बासी चाहिँ पत्ता लगाएर दिनु पऱ्यो होइन त।
हजुर हजुर, त्यति चाहिँ हुनु पऱ्यो, छानबिन गरेर चाहिँ दिनु पऱ्यो,
हुकुमबासीलाई चाहिँ कारबाही गरे हुन्छ, नहुने मान्छेलाई चाहिँ दिनु पऱ्यो होइन त।
दिनु पऱ्यो नहुनेलाई चाहिँ।
ल त्यति चाहिँ गरिदिनु पऱ्यो। अनि वास्तविक सुकुम्बासीलाई चाहिँ यहाँ भूमाफियाहरूले गरेर चाहिँ गाह्रो भएको छ। जस अघिको एउटा भाइलाई पनि मैले खिचेको थिएँ, बिचरा उसको बाबा आमा यहाँनिर बितेको रहेछ, त्यही भएर उसलाई पनि गाह्रो भएको छ समस्या। हेरिदिएको भए हुन्थ्यो, तर आशा छ कि छैन त तपाईँलाई?
अब खोइ अब यसो हेर्दाखेरि त आशा त छ, अब दिन्छ कि भन्ने छ, अब हेरौँ, अब दियो भने ठिकै छ, धेरै राम्रो हो, दिएन भने चाहिँ अब त्यस्तै हो। अब
कति बजीतिर भत्कायो यहाँ?
यहाँ बिहानै आएको थियो,
7 बजीतिर आएर डाङको डाङ हानिदियो कि केही सूचना
7 बजीतिर आयो, आयो एकछिन सूचना सूचना दियो, डोजर सोजर काम गुम चलाइदियो,
केही नभनिकन?
भन्न चाहिँ भनेको थियो, सूचना नोटिस सोटिस दियो,
नोटिस त दिएको थियो। ल है, अब बालेन सरकारले चाहिँ अब हुन त मेरो भिडियो उहाँसम्म पुग्दैन होला, त्यही पनि वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले चाहिँ अब केही राहतहरू दिनु पऱ्यो होइन। जग्गै काठमाडौँमा जग्गै दिन्छु भन्नु छैन होइन, तर अब एउटा व्यवस्थित ठाउँमा लानु पऱ्यो।
हेर्नु पर्यो, अब व्यवस्थित चाहिँ गरिदिनु पर्यो। अब अहिले अब हेर्नु न, अब अहिले कहाँ खाने के गर्ने कहाँ सुत्ने।
अनि तपाईँहरूको त यो 3 पुस्ते छानबिन हुन्छ नि, थाहा छ कि थाहा छैन?
हजुर थाहा छ, थाहा छ, त्यो छैन नि, अब
त्यो छ कि छैन? हाम्रो चाहिँ 3 पुस्ते बाउ बाजे तपाईँको त अब छैन होला।
छैन नि, त्यस्तो छैन।
यस्तो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ यहाँ छानबिन गरेर उहाँहरूले हेरिदिनु भयो भने यहाँको रियल सुकुम्बासी जो हुनुहुन्छ उहाँलाई चाहिँ अब सहयोग हुनेछ है। भाइको फेसै देखाइदिनु मन लागेन क्या, फेरि उहाँले अलिक फेस सेस नदेखाउनु भन्नुभयो है, बिचरा अप्ठ्यारो परेको छ। अब हेरिदिनु पऱ्यो वास्तविक सुकुम्बासीलाई।
अब यहाँ पनि एक दुईजना कोही छ भने माइकमा बोल्ने मान्छे छ भने बोलाइदिनु पर्यो।
छ। यिनी भारी बोक्न सोरिया उठान परेको छ।
हजुर,
सरकारले पनि कोही देशलाई सुविधा दिने भने दिन पर्ने हो नि। हामी जस्ता गरिब मान्छेलाई अहिले घर भत्काइदियो, अहिले गयो, के सरकार भनेको होला?
कहाँनिर हो तपाईँको घर चाहिँ?
हाम्रै यतै थियो सर, जम्मैको यो।
ए,
अब यिनी सोरिया उठाइदियो, घरतिर लाने जाने हो, के गर्ने त?
केही त देला नि राहत।
कुन्नी त सर, त्यो त के थाहा, दिने हुन् कि दिने होइनन्। आफ्नो सामान त उठाउनु परिहाल्यो,
पऱ्यो पऱ्यो, तपाईँको सामान उठाउनु पऱ्यो, लानु पऱ्यो भोलि।
लान पर्यो।
अब यहाँ होइन चोरी डकैती होला।
हजुर सर।
यो हजुरको सामान चाहिँ?
हजुर हजुर।
ए ल, हेरिदिनु पऱ्यो है सरकारले पनि बिचरा। ल साथीहरू, मैले यहाँ केही भिडियोहरू बनाउँदाखेरि चाहिँ केही कुराहरू चाहिँ भन्नु मलाई है, जुन चाहिँ यो हाम्रो हर्क सर संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति दुई शब्दहरू भन्नु मन लाग्दा पनि भनेन उहाँहरूले है। भन्नु भन्नु भनेको अलिकति अप्ठ्यारो मान्नुभयो, एकदम गाली गर्नु मन लागेको छ अरे है। कारण चाहिँ यस्तो रहेछ, जुन यो अहिले सुकुम्बासीको कुराहरू लिएर राजनीतिहरू गरिरहनु भएको छ नि, हो त्यस्तो कुराहरू चाहिँ नगरिदिनु, कुनै पार्टीले पनि नगरिदिनु। यो काङ्ग्रेस, एमाले, हाम्रो त्यसपछि के अरे माओवादी अनि यो घन्टी पार्टी, जसले पनि यो कुरामा चाहिँ राजनीति गर्नु भएन है। उहाँहरूको एकदम चित्त दुखाइ छ। त्यही भएर चाहिँ हर्क सरले चाहिँ यो सुकुम्बासीको बारेमा चाहिँ बोलेर अलिकति माया पाउने जस्तो गरेर अनि त्यो एउटा के भन्नु त्यसलाई अलिक खेलवाड गरे जस्तो लागेछ कि, गाली गर्छु भन्दै थियो, अनि पछि क्यामेरा पछाडि चाहिँ गाली गर्नु मन लाग्यो भनेर गाली गर्नुभयो, अगाडि चाहिँ गर्नु भएन है। त्यही भएर कसैले पनि यो सुकुम्बासीको विषय लिएर राजनीति नबनाउनुहोस् है। त्यही हो, अब कामतिर लाग्छु है। जो रियल उहाँलाई चाहिँ व्यवस्थापन गरिदियोस्, अनि त्यसपछि चाहिँ उनीलाई चाहिँ अब कारवाही गर्नुपर्ने के गर्नुपर्ने गरिदिनुहोस् है। ल अब हामी घरतिर कामतिर लाग्यो, 12 बज्यो, कामतिर लाग्छौँ। अनि कतिजना दाजुभाइहरूको चाहिँ फेस देखाउन मान्नु भएको छैन, अब कतिले मान्नु भएको छ उहाँहरूको चाहिँ राखिदिएको छु, अब नमान्नेहरूको चाहिँ मैले राखिदिएको छैन है। त्यही हो, हर्क सरले पनि कुरा बुझिदिनु पऱ्यो कि यो सुकुम्बासीको विषय लिएर चाहिँ राजनीति नगर्नु होला है। तपाईँले गर्दाखेरि मान्छेहरू रिसाइरहनु भएको छ, उहाँहरू बोल्न चाहनु भएन, अनि उहाँहरू बोल्न नचाहेपछि मैले नै दुई शब्द राखिदिएको छु। यो कुराहरू चाहिँ संस्कृतिको पार्टीको दाजुभाइहरूले बुझिदिनु है। यस्तो कुराहरू राजनीति गर्नुहुन्न है, यस्तो कुराहरूलाई लिएर अर्काको आश्वासन दिएर अरूलाई भनौँ न फकाएर फुलाएर गर्नुहुन्न भन्ने जस्तो लाग्यो मलाई। ल ब्रदरले चाहिँ बुझिदिनु पऱ्यो है, हर्क सरले बुझिदिनुहोस् यो कुराहरू। दुःखमा चाहिँ खिल्ली उडाउने कामहरू नगरिदिनु होला। साँच्चीकै गाह्रो परेछ, बरु केही सक्छ भने सहयोग गरेर यहाँ संस्कृति पार्टीको मान्छेहरू आएर उहाँलाई केही राहत दिन सक्नुहुन्छ भने बरु दिइदिनुहोस् है। जस्तो अहिले खानालाई व्यवस्था छैन होइन त, बस्नलाई व्यवस्था छैन, कहाँ गएर के गर्ने भन्ने उहाँहरूलाई अन्यल हुनु भइरहेछ। त्यही भएर तपाईँहरूले चाहिँ हेरिदिनु है त। ल अहिलेलाई एकछिनमा भेटौँला, अब गाडी साडी चलाउनु जाउँ, काम गरौँ, पैसा पनि छैन है, कति दिन भयो राम्रो काम गर्नु पो। ल है त, यसलाई राजनीति नबनाऊ है, राजनीति नबनाऊ।